नमस्कार। दमकमा खेलकुद महोत्सव भइरहेको छ र दमकमा खेलकुद महोत्सव 27 गतेदेखि हुने भए पनि 24 गतेदेखि चाहिँ क्रिकेट आयोजना हुँदैछ र अहिले म यो क्रिकेट प्रतियोगिता सञ्चालन हुने प्राङ्गणमा छु, दमक 2 स्थित बेलडाङ्गी यो ग्राउन्डमा। र यहाँ मसँग अहिले यति बेला हुनुहुन्छ यो क्रिकेट प्रतियोगिता खेल सम्पन्न गर्नका लागि यसको संयोजनको जिम्मेवारी पाउनुभएका अवेश खनाल। अवेशजी, हामीले क्रिकेट प्रतियोगिता यो खेलकुद महोत्सवमा समावेश गराउँदै गर्दाखेरि अन्य प्रतियोगिताभन्दा यो चाहिँ सबैको आकर्षक बन्न सक्छ भन्ने गरी हामीले के के तयारी र आकर्षणहरू कसरी बनाइरहेका छौँ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त नेपालको स्पोर्ट्स जगतलाई हेर्दै गर्दाखेरि अहिलेको सिचुएसनमा क्रिकेट चाहिँ अरू खेलभन्दा केही अगाडि बढेको, केही विकास छोटो समयमा केही विकास भएको देख्न सकिन्छ। त्यही अन्तर्गत हामीले दमकमा पनि दमक खेलकुद महोत्सव अन्तर्गतको क्रिकेट प्रतियोगिता गर्दै गर्दा दसैँवटा टोलीका दसैँवटा वार्डका टोलीहरू स्वतःस्फूर्त रूपमा व्यवस्थित ढङ्गले सबै कुराको तयारी गरी उहाँहरू आउने क्रम भइसकेको छ, दर्ता भइसकेको छ। त्यो सँगै हामीले यो गेमलाई चाहिँ यसपालि दमकमा पहिलोचोटि हुन आँटेको कारणले गर्दा यसलाई सानो भए पनि अलिक बृहत गरौँ भन्ने ढङ्गले यसलाई लाइभको मार्फतबाट पनि केही हदसम्म यसलाई अगाडि बढाउँ। त्यस्तै man of the match, player of the tournament, अर्को विनिङ प्राइज सहितको हामीले व्यवस्था गरेको छौँ। यसले पनि यो कार्यक्रमलाई केही हदसम्म व्यवस्थित देखाउने र अलि आकर्षक देखाउँछ कि भन्ने विश्वास चाहिँ हामीले लिएको अवस्था छ।
यो प्रतियोगिताबाट चाहिँ खास गरेर नगरपालिकाको खेलकुद विकास समितिले क्रिकेटका लागि दमकको एउटा छुट्टै टिम होस् भन्ने गरेको परिकल्पना गरेको छ। दमक 11 टिम बनाउने, फुटबलको, क्रिकेटको, भलिबलको सबैका लागि चाहिँ छुट्टा छुट्टै टिम बनाउने भन्ने तरिकाको परिकल्पना गरेको छ। यो क्रिकेटमा आबद्ध भएका खेलाडीहरूबाट यो टिम बन्नका लागि नगर स्तरको टिम, भोलि गएर नगरको प्रतिनिधित्व गर्ने गरेको टिम बन्नका लागि तयार छ।
पक्कै पनि एकदम राम्रो क्वेसन गर्नुभयो। योभन्दा अगाडि पनि हामीले दमक नगरपालिकाको टिमलाई प्रतिनिधित्व गराउँदै विभिन्न ठाउँमा प्रतियोगिता गराइरहेको थियौँ, तर यसरी बृहत ढङ्गले टुर्नामेन्टै गरेर चाहिँ सेलेक्सन हुन सकेको थिएन। हामीले चाहिँ सानो एक दिने क्लोज क्याम्प राखेर चाहिँ गरेको थियौँ भने यस मार्फतबाट चाहिँ अब हामीले दसैँवटा वडामा लुकेर बसेका प्रतिभाहरू उजागर हुने र त्यसबाट हामीले केही ट्यालेन्टहरू पनि भेटाएर अगाडि बढाउने र तिनीहरूलाई प्रशिक्षण गराउने पनि हाम्रो नगरपालिकाको योजना अन्तर्गतकै कुरा छ। त्यसरी अगाडि बढ्ने कुरा छ।
दमक 11 को टिम यहाँबाट निस्किसकेपछि, छनौट भएर निस्किसकेपछि त्यसलाई अब विभिन्न स्तरका प्रतियोगिता, अब भोलि जिल्ला स्तरको, प्रदेश स्तरको, राष्ट्रिय स्तरको प्रतियोगितामा खेल्न सक्ने गरेको बनाउनका लागि के गरिन र हुन आवश्यक छ?
यो चाहिँ हामीले यो खेलकुद समिति निर्माण भइसके पछाडि हामीले पहिलो बैठकमै के कुरा गरेको थियौँ भने सबै यो 8वटा छ अहिले समितिमा चाहिँ 8वटा खेलमा चाहिँ नगरपालिकाबाट प्रशिक्षक नियुक्त गर्ने भन्ने कुरा थियो। यो कुरा मात्र भयो भने र हामीलाई एउटा ग्राउन्ड, क्रिकेटको एकदम ग्राउन्डको अभाव छ। यहाँ दमक 2 को बेलडाङ्गी खेल मैदानमा पनि हामीले फुटबलकै यो मैदानलाई चाहिँ समन्वय गरेर क्रिकेटमा रूपान्तरण गरेका छौँ यो टुर्नामेन्टभरिको लागि भने दमकमा चाहिँ क्रिकेटको चाहिँ ग्राउन्ड चाहिँ एकदम अत्यावश्यक र एउटा प्रशिक्षक भयो भने दमक नगरपालिकाले झापा जिल्लामा अथवा प्रदेश 1मै सम्भावना बोकेको नगरको रूपमा छ र त्यो गर्न पनि सकिन्छ भन्ने पनि लाग्छ मलाई।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा